Hello everyone, welcome to Learning English. आजको भिडियोमा हामीले सिक्नेछौँ एउटै सेन्टेन्सलाई प्रेजेन्ट, पास्ट र फ्युचरमा कसरी बोल्ने भनेर सिक्नेछौँ। ओके, यसले इङ्ग्लिस ग्रामर र स्पिकिङ दुवै सुधार्न धेरै मद्दत गर्छ है त। हामी डेली युज सेन्टेन्सहरूलाई चाहिँ प्र्याक्टिस गर्नेछौँ प्रेजेन्टमा, पास्ट र फ्युचरमा। एउटै सेन्टेन्सलाई हामीले चाहिँ पास्ट र फ्युचरमा पनि जान्नेछौँ। तपाईँ भिडियोलाई एन्डसम्म नै हेर्नुहोला है त। सुरु गरौँ, let's get started. So पहिला हामीले फर्मुला जान्नु। ओके, प्रेजेन्टको लागि सब्जेक्ट प्लस भर्बको first form, past subject plus second form भर्बको, र फ्युचरमा के हुन्छ त सब्जेक्ट प्लस will plus भर्बको फर्स्ट फर्म है त। सो सुरु गरौँ। वेक अप, वेक अप भनेको उठ्नु है त। वेक अप भनेको उठ्नु। अब तपाईँले प्र्याक्टिस गर्नु पर्यो। प्रेजेन्टमा तपाईँ म उठ्छु भन्नुहुन्छ, पास्टमा के हुन्छ त म उठेँ हैन, फ्युचरमा के हुन्छ त म उठ्नेछु भन्ने हुन्छ, राइट? जस्तो I wake up early, म चाँडै उठ्छु। I wake up early, wake up. Okay, पास्टमा बनाउँदाखेरि म चाँडै उठेँ, किनकि यो त पास्टको कुरा कुनै काम भइसकेको कुरा हो हैन। म उठेँ भन्नु पर्यो, I woke up early, woke up. Okay, र फ्युचरमा म चाँडै उठ्नेछु भन्नु पर्यो, भविष्यको कुरा, म उठ्नेछु चाँडै भन्नु पर्यो। I will wake up early, I will wake up early. Brush teeth, brush teeth भनेको दाँत माझ्नु। फ्रेज के हुन्छ त यो ब्रस टिथ भनेको चाहिँ दाँत माझ्नु। म दाँत माझ्छु, मैले दाँत माझेँ, म दाँत माझ्नेछु हैन। सो यसमा भर्ब के हो त ब्रस हो। ब्रस के हो त भर्ब। यसको सेकेन्ड र सेकेन्ड फर्म तपाईँले जान्नु पर्यो, अनि फ्युचरमा चाहिँ विलको प्रयोग गरेर चाहिँ फर्स्ट फर्मको प्रयोग गर्नुपर्छ। I brush my teeth, म दाँत माझ्छु। मैले दाँत माझेँ, पास्टको कुरा भयो। I brushed my teeth, brushed, okay, second form. र future I will brush my teeth, I will brush my teeth, म दाँत माझ्नेछु। तपाईँले यसरी सेन्टेन्सको प्र्याक्टिस गर्नुभयो भने तपाईँले टेन्स बुझ्न पनि एकदमै के हुन्छ त मद्दत हुन्छ। किनभने टेन्स भनेको चाहिँ हामीले समय अनुसार हैन, एउटा समय नै हो हैन। समय, टेन्स भनेको तपाईँले के बुझ्नु पर्यो त समय, कुन समयमा के गर्ने त, के गरे त, के गर्नेछु त हैन, त्यो तपाईँले बुझ्नु पर्यो। ओके, सो सेन्टेन्सबाट तपाईँले धेरै कुराहरू चाहिँ बुझ्न सक्नुहुन्छ, किनकि यो हामीले चाहिँ डेली बेसिसमा आफ्नो रेगुलर रियल लाइफमा चाहिँ हामीले प्रयोग गरिरहेका हुन्छौँ। जति धेरै सेन्टेन्सहरूको प्र्याक्टिस गर्नुहुन्छ त्यति धेरै तपाईँलाई चाहिँ अङ्ग्रेजी बोल्नलाई चाहिँ हेल्प हुन्छ। टेक अ बाथ भनेको नुहाउनु, नुहाउनुहोस् भन्नु पर्यो भने चाहिँ take a bath. I take a bath daily, म दैनिक नुहाउँछु। I take a bath daily. I took a bath yesterday, मैले हिजो नुहाएँ। I took a bath yesterday. I will take a bath later. I will take a bath later, म पछि नुहाउनेछु। ड्रिङ्क वाटर भनेको पानी पिउनु। पानी पिउनुहोस् भन्नु पर्यो भने चाहिँ के भन्ने त फ्रेज के हुन्छ यसको ड्रिङ्क वाटर। अब तपाईँले म पानी पिउँछु, I drink water. I drank water, मैले पानी पिएँ। I drank water. I will drink water, म पानी पिउनेछु। I will drink water. अर्को छ मेक टी। मेक टी भनेको चिया बनाउनु। चिया बनाउनुहोस्, बनाऊ भन्नु पर्यो भने चाहिँ मेक टी भन्ने। अब तपाईँले भन्नु पर्यो म चिया बनाउँछु भनेर चाहिँ के भन्ने त I make tea. I make tea. मैले चिया बनाएँ। I made tea. मेकको second form के हुन्छ त made. Okay, I made tea. म चिया बनाउनेछु। I will make tea. I will make tea. Cook food. Cook food भनेको खाना पकाउनु। खाना पकाउनुहोस् भन्नु पर्यो भने कुक फुड अथवा cook the food. My mother cooks food. मेरो आमाले खाना पकाउनुहुन्छ। My mother cooks food. मेरो आमाले खाना पकाउनु भयो भन्नु पर्यो भने चाहिँ my mother cooked food. My mother cooked food. मेरो आमाले खाना पकाउनु हुनेछ। My mother will cook food.
My mother will cook food. Eat breakfast भनेको ब्रेकफास्ट खानु, बिहानको खाजा खानुलाई चाहिँ ब्रेकफास्ट भनिन्छ, अथवा have breakfast पनि हुन्छ, it breakfast पनि हुन्छ। I eat breakfast, म बिहानको खाना खान्छु अथवा खाजा खान्छु। I ate breakfast, मैले बिहानको खाजा खाएँ वा खाना खाएँ। I will eat breakfast, म बिहानको खाजा खानेछु। गो टु स्कुल भनेको स्कुल जानु। गो टु स्कुल, स्कुल जाऊ भन्नु पर्यो। Go to school. Go to school. म स्कुल जान्छु अथवा विद्यालय जान्छु। I go to school. I go to school. म विद्यालय गएँ। I went to school. I went to school. म विद्यालय जानेछु। I will go to school. I will go to school. Study English. Study English, अङ्ग्रेजी पढ्नु, अङ्ग्रेजी पढ भन्नु पर्यो भने स्टडी इङ्ग्लिस वा अङ्ग्रेजी अध्ययन गर, study English. I study English. I study English, म अङ्ग्रेजी पढ्छु। I studied English. I studied English, मैले अङ्ग्रेजी पढेँ। I will study English, म अङ्ग्रेजी पढ्नेछु। वाच टिभी भनेको टिभी हेर्नु। ओके, टिभी हेर, टिभी हेर्नुहोस् भन्नु पर्यो। Watch TV. I watch TV. I watch TV, म टिभी हेर्छु। I watched TV, मैले टिभी हेरेँ। I watched TV. I will watch TV. I will watch TV, म टिभी हेर्नेछु। क्लिन the room, कोठा सफा गर भन्नु पर्यो तपाईँले। Clean the room. अब यसलाई हेरौँ, प्रेजेन्टमा के हुन्छ त? म आफ्नो कोठा सफा गर्छु भन्नु पर्यो। I clean my room. I clean my room. मैले आफ्नो कोठा सफा गरेँ, past. I cleaned my room. I cleaned my room. Future, म आफ्नो कोठा सफा गर्नेछु। I will clean my room. I will clean my room. Open the door. Open the door भनेको ढोका खोल्नुहोस् वा ढोका खोल। Open the door. Open भनेको खोल्नु। ओके, सो म ढोका खोल्छु। I open the door. I open the door. मैले ढोका खोलेँ। I opened the door. I opened the door. म ढोका खोल्नेछु। I will open the door. I will open the door. Close the window. Close the window, झ्याल बन्द गर्नुहोस्, झ्याल बन्द गर। Close the window. I close the window. म झ्याल बन्द गर्छु। I close the window. मैले झ्याल बन्द गरेँ। I closed the window. I closed the window. म झ्याल बन्द गर्नेछु। I will close the window. I will close the window. Wash clothes. लुगा धुनुहोस्, लुगा धोऊ भन्नु पर्यो। Wash clothes. She washes clothes. उनी लुगा धुन्छिन्। She washes clothes. उनले कपडा धोइन्। She washed clothes. She washed clothes. उनले कपडा धुनेछिन्। She will wash clothes. She will wash clothes. Help my mother अथवा हेल्प मदर, आमालाई सहयोग गर। सहयोग गर्नुलाई के भन्ने त? मद्दत गर्नु, सहयोग गर्नु, help. I help my mother. म आमालाई सहयोग गर्छु। I help my mother. I helped my mother. मैले आमालाई सहयोग गरेँ। I helped my mother. I will help my mother. म आमालाई सहयोग गर्नेछु। I will help my mother. Read a book. किताब पढ्नु। Read a book. I read a book. म किताब पढ्छु। I read a book. I read a book yesterday. मैले हिजो किताब पढेँ। I read. Okay, so read, read, read हुन्छ है त। I read a book yesterday. मैले किताब हिजो पढेँ। I will read a book. म किताब पढ्नेछु। Write homework भनेको गृह कार्य लेख्नुहोस्। I write homework. म गृह कार्य लेख्छु। I wrote homework. मैले गृह कार्य लेखेँ। I will write homework. म गृह कार्य लेख्नेछु। स्लिप अर्ली भनेको चाँडै सुत्नुहोस्, चाँडै सुत। Sleep early.
म चाँडै सुत्छु। I sleep early. I sleep early. म चाँडै सुतेँ। I slept early. I slept early. म चाँडै सुत्नेछु। I will sleep early. I will sleep early. Talk to friends. Talk to friends, साथीहरूसँग कुरा गर। I talk to my friends. I talk to my friends. म साथीहरूसँग कुरा गर्छु। I talk to my friends. मैले साथीहरूसँग कुरा गरेँ। I talked to my friends. I will talk to my friends. म साथीहरूसँग कुरा गर्नेछु। Go outside भनेको बाहिर जानु। Go outside. I go outside. म बाहिर जान्छु। म बाहिर गएँ बोल्नु पर्यो। I went outside. र म बाहिर जानेछु फ्युचरमा बोल्नु पर्यो। I will go outside. I will go outside. Buy vegetables. Buy vegetables भनेको तरकारी किन्नु। म तरकारी किन्छु। I buy vegetables. I buy vegetables. मैले तरकारी किने भन्नु पर्यो तपाईँले। I bought vegetables. I bought vegetables. म तरकारी किन्नेछु। I will buy vegetables. I will buy vegetables. Drink milk भनेको दुध पिउनु। दुध पिउ बोल्नु पर्यो तपाईँले। Drink milk. म दुध पिउँछु बोल्नु पर्यो। I drink milk. मैले दुध पिएँ हुन्छ यसको I drank milk. म दुध पिउनेछु बोल्नु पर्यो। I will drink milk. I will drink milk. Use mobile. Mobile चलाउनु वा मोबाइल प्रयोग गर्नुलाई के भन्ने त? Use mobile. I use my mobile. I use my mobile. म मोबाइल चलाउँछु। मैले मोबाइल चलाएँ बोल्नु पर्यो। I used my mobile. म मोबाइल चलाउनेछु। I will use my mobile. I will use my mobile. Charge the phone भनेको फोन चार्ज गर्नुहोस् वा फोन चार्ज गर। Charge the phone. अब तपाईँले प्रेजेन्ट, पास्ट र फ्युचरमा तपाईँले बोल्नु पर्यो। म फोन चार्ज गर्छु। I charge my phone. I charge my phone. मैले फोन चार्ज गरेँ। मैले मेरो फोन चार्ज गरेँ। I charged my phone. I charged my phone. म फोन चार्ज गर्नेछु। I will charge my phone. I will charge my phone. Call my friend वा कल फ्रेन्ड, साथीलाई फोन गर्नु। म मेरो साथीलाई फोन गर्छु। I call my friend. I call my friend. मैले साथीलाई फोन गरेँ। I called my friend. I called my friend. म साथीलाई फोन गर्नेछु। I will call my friend. I will call my friend. Visit relatives. Visit relatives भनेको आफन्तहरूलाई भेट्नु। हामी आफन्तलाई भेट्न जान्छौँ। We visit relatives. We visit relatives. हामी आफन्तलाई भेट्न गयौँ। We visited relatives. हामी आफन्तलाई भेट्न जानेछौँ। We will visit relatives. We will visit relatives. Eat dinner. Eat dinner भनेको बेलुकाको खाना खानु। हामी सँगै खाना खान्छौँ। We eat dinner together. We eat dinner together. हामीले सँगै खाना खायौँ। We ate dinner together. We ate dinner together. हामी सँगै खाना खानेछौँ। We will eat dinner together. We will eat dinner together. अर्को छ वास ह्यान्ड्स। वास ह्यान्ड्स भनेको हात धुनु। म हात धुन्छु। I wash my hands. I wash my hands. मैले हात धोएँ। I washed my hands. I washed my hands. म हात धुनेछु। I will wash my hands. I will wash my hands. Comb hair. Comb hair भनेको कपाल कोर्नु। म कपाल कोर्छु, म मेरो कपाल कोर्छु बोल्नु पर्यो। I comb my hair. I comb my hair. मैले कपाल कोरेँ। I combed my hair. I combed my hair. म कपाल कोर्नेछु। I will comb my hair. I will comb my hair. Learn English. अङ्ग्रेजी सिक्नु। Learn English. म अङ्ग्रेजी सिक्छु। I learn English. I learn English. मैले अङ्ग्रेजी सिकेँ। I learned English. I learned English.
म अङ्ग्रेजी सिक्नेछु। I will learn English. I will learn English. Listen to music भनेको सङ्गीत सुन्नुहोस्, सङ्गीत सुन्न। Listen to music. म गीत सुन्छु, सङ्गीत सुन्छु। I listen to music. I listen to music. मैले सङ्गीत सुन्ने वा गीत सुन्ने। I listened to music. म गीत सुन्नेछु, सङ्गीत सुन्नेछु। I will listen to music. I will listen to music. Ride a bike. Bike चलाउनु। Ride a bike. Bike चलाउनु। म बाइक चलाउँछु। I ride a bike. I ride a bike. मैले बाइक चलाएँ। I rode a bike. I rode a bike. म बाइक चलाउनेछु। I will ride a bike. I will ride a bike. Sweep the floor भनेको भुइँ बढार्नुहोस् वा भुइँ बढाएर बोल्नु पर्यो। Sweep the floor. म भुइँ बढार्छु। I sweep the floor. I sweep the floor. मैले भुइँ बढारेँ। I swept the floor. I swept the floor. म भुइँ बढार्नेछु। I will sweep the floor. I will sweep the floor. Okay, so यी थिए आजका सेन्टेन्सहरू, प्रेजेन्ट, पास्ट र फ्युचर। हामीले एउटा सेन्टेन्सलाई हैन प्रेजेन्टलाई पास्ट र फ्युचरमा बनाउँदाखेरि चाहिँ कस्तो हुन्छ त त्यो जान्यौँ र भर्ब हैन भर्ब पनि जान्यौँ, राइट, सेकेन्ड फर्म पनि जान्यौँ। सो तपाईँले चाहिँ यसरी प्र्याक्टिस गर्नुभयो भने तपाईँको टेन्स एकदमै मजाले प्र्याक्टिस हुन्छ हैन, तपाईँलाई याद गर्न पनि सजिलो हुन्छ। तपाईँलाई यो भिडियो मन पर्यो, राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। Okay, thank you so much for watching.